नमस्कार भ्युअर्स, म सन्तोष सौदेन। आज म धेरै दिन बाद है यसरी धन्यवादको भिडियो लिएर आइरहेको छु। र धेरै वर्ष अगाडिदेखि एउटा पश्चिम सिक्किम गेजिङमा एउटा ठुलो संस्था रहेको छ। त्यो संस्थाको नाम रहेको छ नारायण गोपाल फ्यान क्लब गेजिङ है। यो संस्थाले प्रत्येक वर्ष यसरी साङ्गीतिक साँझ भनेर एउटा कार्यक्रम गर्नुहुन्छ है। र त्यो कार्यक्रममा चाहिँ एकदमै लाइभ इन्स्ट्रुमेन्ट बजाएर है नारायण गोपालका गीतहरू मात्रै त्यहाँ समावेश गर्न आदेश छ है, गर्ने गर्छ। र बाहिरका सिङ्गरहरू होइन, एकदमै लोकल यतै गेजिङ वरिपरिका कलाकारहरू है यसरी उहाँहरूले आफ्नो आफ्नो ट्यालेन्टहरू राख्नुहुन्छ। नारायण गोपालको सम्झनामा उहाँहरूले प्रत्येक वर्ष यसरी राखेको साङ्गीतिक साँझ राखेको एकदमै मलाई मनपर्छ। सालैपछि उहाँले यसरी गर्छ र धेरै वर्षदेखि उहाँहरूले यो काम गरी आएको छ है। हुन त म त्यस्तो खतरा जान्ने है, बजाउने गाउने आर्टिस्ट त होइन, र पनि मेरो ससानो कामहरूलाई कदर गर्नु भएर है मलाई यो पालि 2025 को है सङ्गीत सम्मान दिनुभयो। एकदमै म आभारी छु उहाँहरूप्रति म आभारी छु, किनभने मलाई यसरी सम्झिदिनु भयो। उहाँहरूले धेरै मेरो कामलाई माया गरेर योपालि मलाई यसरी सम्मान दिनुभएको छ। र नारायण गोपाल फ्यान क्लब गेजिङको प्रेसिडेन्टदेखि लिएर है मेम्बर्सहरू सम्पूर्ण त्यहाँ समावेश भएका छन् है। ती सरहरू है, म्यामहरू सबैलाई मेरो आन्तरिक हृदयबाट फेरि पनि धन्यवाद चढाउन चाहन्छु। र जुन त्यहाँ नारायण गोपाल फ्यान क्लबले जुन आयोजना गरेको साङ्गीतिक साँझमा नपुग्ने है मेरा फेसबुक फ्यानहरूले जति पनि मेरो फोटोसहरू देखेर है लाइक कमेन्ट्स दिनुभएको छ, कङ्ग्रेचुलेसन दिनुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र अन्तमा फेरि पनि म मेरो व्यक्तिगत अनि मेरो सम्पूर्ण परिवारद्वारा हजुरहरूलाई धन्यवाद टक्राउन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो ऋण कहिले पनि म भुल्ने छुइनँ। तपाईँहरूले मलाई यो पालि 2025 सङ्गीत सम्मानले मलाई सम्मान गर्नुभयो है, धन्यवाद, धेरै धेरै तपाईँहरूलाई धन्यवाद चढाउँदै मेरो यो छोटो एउटा धन्यवाद विषय यो भिडियोलाई यही नै समाप्त गर्न चाहन्छु। धन्यवाद।